जति पनि काम गर्नुभयो, मैले भन्नै पर्दैन, मलाई लागेको सबैभन्दा राम्रो क्यारेक्टर आजको एकदमै राम्रो देखिनु भएको छ, एकदमै धेरै सुट गरेको छ। तपाईँलाई पुनर्मुभी गर्दा कस्तो लाग्यो?
मलाई एकदम रुन मन लागिसक्यो, किनकि यो मुभीमा भिज्नको लागि मलाई यति धेरै टाइम लाग्यो होइन। किनकि यो मुभी एउटा वादी समाज छ हाम्रो नेपालमा, नेपालको कति पश्चिम साइडतिर, इन्डियाको साइडमा कति वादी कम्युनिटीहरू छ। उहाँहरूको महिलाहरूको कहानी तपाईँहरू गएर सुनिदिनु भयो भने एकदमै दर्दनाक छ। किनकि हामी यहाँ काठमाडौँमा बसेर धेरै मुभीहरू बनाउँछौँ होइन, तर एकचोटि हामी त्यहाँ गएर रिसर्च गरेँ, यो मैले मुभी गर्नुपर्छ भन्दाखेरि म एकदम धेरै कन्फ्युज भएको थिएँ, किनकि यसमा बोल्ड सिन हुनसक्छ, किनकि त्यो चाहिन्छ भने किनकि त्यही नै गरिरहनु भएको छ हाम्रो नेपाली महिलाहरूले, जो वादी समाजको महिलाहरूले। मैले चाहिँ त्यो क्यारेक्टरमा गएर बस्दा नै मलाई यति धेरै पीडा भइसकेको थियो, ओ my God, अझ पनि यस्तो रहेछ। आफ्नै श्रीमान, आफ्नै पिताले चाहिँ आफ्नो छोरी, आफ्नो श्रीमतीलाई बेचेर त्यही नै पेसा हुँदो रहेछ उहाँहरूको। त्यो वादी समाज कतिलाई थाहा छैन होला। वादी समाज चाहिँ नेपालको पश्चिमी भागतिर छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब तपाईँ फर इक्जाम्पल तपाईँको ड्याडले बिजनेस गर्नुहुन्छ भने तपाईँलाई बिजनेस सिकाउनुहुन्छ, पण्डितले आफ्नो छोरालाई पण्डितलाई सिकाउँछ भने यो मुभीमा चाहिँ कस्तो, यो मुभी भन्दा नि वादी समाजमा चाहिँ कस्तो छ भने
त्यहाँ शान्ता चौधरीलाई रोकौँ है, उहाँ शान्ता चौधरीलाई।
वादी त्यो महिलालाई अब त्यो भनौँ न प्रोस्टिट्युसनमै लगाउने उनीहरूको त्यो ट्रेन्ड रहेछ क्या, उनीहरूको त्यही पनि लाग्दैन।
म्याम, त्यो शान्ता चौधरी सांसदलाई कि शान्ता चौधरी ओ सर, उहाँलाई रोक्नु न
अनि नेपाल वादी महिलाहरू चाहिँ they grow up learning prostitution, so त्यो कुराहरू लड्नु लाग्छ।
म्याम, एकछिन बोल्नु न। एकछिन
यो क्यारेक्टर गर्दा, यो मुभी गर्दा मलाई एकदमै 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 खुसी लागेको छ।
के अरे काम गर्नु कसलाई
I hope सबैजनालाई
कसलाई डिस्टर्ब नगर्नु?
तपाईँले यो कथा उठाइरहँदाखेरि मैले वादी समुदायमा यो स्टोरी बनेको छ भनिसके पछाडि म स्टोरी हेरेको थिएँ।
ए
ठ्याक्कै तपाईँले भोलि किन नपाउने भन्दा पनि भोलि हामीले पनि छोरीलाई पनि त्यही बाटोमा लगाउनुपर्छ, छोरी पाउने भन्ने एउटा मुद्दा उठाउनु भएको थियो। मैले पनि त्यो स्टोरी हेरेको थिएँ, त्यहाँ खै त आज त्यो पीडा त्यही नै रहेछ। छोरी भयो भने भोलिका दिनमा पनि।
अहिले पनि कति डकुमेन्ट्री हेर्नुभयो वादी समाजको भन्यो भने कति छोराछोरीहरू छन्, तर कसको उहाँको पिताको त्यो थाहा हुँदैन, उहाँहरूसँग न सम्पत्तिहरू हुन्छ न घर जग्गा हुन्छ होइन, अझ पनि त्यो छ।
शान्ता चौधरीलाई बोलाउनु न।
तर मैले यो मुभी गरेर यो वादी समाज निकाल्छु नै भन्ने त्यो प्रयत्नले आएको होइन, तर केही हदसम्म एउटा स्टेप चालु मासमा पुगोस् भनेर यो क्यारेक्टर चाहिँ गरेको।
Thank you. कतिको इन्टरटेन, कतिको होल्ड हुनुभयो समग्र फिल्ममा?
होइन, म त होल्ड भएँ, इन्टरटेन छ, किनभने फिल्मले जसरी बगेर गएको छ फिल्म, त्यो हिसाबले अडियन्सलाई त्यसपछि के हुँदै जान्छ भन्ने खालको कौतूहलता फिल्मले पैदा गर्छ। त्यो कारणले गर्दाखेरि पनि होल्ड गर्न त अजिब हिसाबले होल्ड गरिरहेको छ, किनभने कतिपय फिल्महरूमा चाहिँ इन्टरभल पछि अडियन्सहरू निस्केर हिँड्छ नि, तर यहाँ त त्यो निस्केर हिँडेको भए ती उभिनेहरूले सिट पाउँथ्यो होला नि, पटक्कै उभिएरै हेरे अन्तिमसम्म। त्यो कारणले गर्दाखेरि फिल्मले होल्ड गरेको छ। अनि कथा नयाँ छ, किनभने नयाँ त अब हरेक कथाहरू त्यसै पनि नयाँ हुन्छ, तर एउटा सामाजिक मुद्दामाथि यति सरल हिसाबले र त्यसरी इन्टरटेन गराउँदै लाने मुभीमा सम्भवतः पहिलो मुभी हुनसक्छ। त्यो भएर एकदमै उत्कृष्ट छ, अब्बल छ, राम्रो छ, मजा आयो।
Thank you so much भाइ।
धन्यवाद।
अलराइट, अब चाहिँ हामीसँग सन्ध्या र नाजी दुईजना हुनुहुन्छ होइन।
Hi Canada Nepal, hi Cinepati.
आज दुइटैको जिम्मेवारी मैले लिएको छु होइन।
वर्षा दाइ त
वर्षा थाहा छैन कता बिजी छ होइन।
ओके भाइ,
नाजीलाई फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ। त्यही हो, राम्रो छ। अब एउटा हुन्छ नि, हामीले देखिरहेको सुनिरहेको कथा एउटा समाज छ जस्तो लाग्छ। जस्तो अघि भर्खर कुरा भइरहेको थियो, कति धेरै डबल मिनिङहरू कुरा छ भनेर भनिरहनु भएको थियो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ फिल्म हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मेरो मेन्टल स्ट्याटस के हो, मैले कसरी बुझ्छु भन्ने कुरा हो। तर खासमा जे नै भइरहेको छ त्यसलाई स्ट्रेट गरेर भनेको हो। अब त्यसलाई हामीले डबल मिनिङ गरेर बुझ्छौँ भने चाहिँ डबल मिनिङ नै बुझ्छौँ होइन। तर फुल अन कमेडी छ होइन, घोच्छ लाग्छ फिल्मले, सो पैसा असुल छ।
फिल्मले सायद समाज चित्रित गर्न खोजेको थियो र त्यो समाजमा ती संवादहरूलाई द्विअर्थी बन्थ्यो होइन, त्यही भएर नि ती संवादहरू प्रयोग गरिएको थियो होला होइन।
अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अफकोर्स त्यो वादीको ठाउँको मान्छेहरूले चाहिँ हजुर तपाईँ आउनुहोस् न बस्नुहोस् न भनेर चाहिँ भन्दै भन्दैन, आउला बस खाऊ, त्यो हुन्छ नि, त्यो ठाडो नै हुन्छ। त्यो जे हो त्यो डिटो ल्याउनु नै अब हाम्रो आर्टको काम भनेको त्यही हो नि त, मान्छेसम्म पुऱ्याउनु भनेको। सो I don't think कि त्यो एकदम धेरै डोमिनेट गरेर कसैले केही भनेको छ जस्तो चाहिँ लाग्दैन।
सन्ध्या पर्सनली कस्तो लाग्यो फिल्ममा?
राम्रो लाग्यो।
मैले पहिलोचोटि भेटेँ।
हाम्रो फर्स्ट टाइम भेटेको हामी।
हो, रियलमा राम्रो कि फ्रेममा राम्रो सन्ध्या?
दुइटैमा उसले मलाई भाइ बनाएको छ तर
हामीले के अनि त्यहाँ दिदी भाइको सम्बन्ध झन् प्रगाढ बनाओस्।
होइन उसले त्यो
I don't know.
नम्रता तिमी अनि ज्योत्सना थियो।
ए अँ या भाइ होइन, हामीले भाइ बनाएको
नम्रताले त बनाएको छैन नि भाइ। ओके, नम्रताले छैन भने ठिक छ,
She want to take पुटा के अरे टिका तिहारमा भाइ टिका।
भाइटिका।
नम्रताले लगाइदियो। ओके, नम्रताले नलगाओस्, त्यही कामना। Thank you so much Nazir. म सन्ध्यासँग एकछिन कुरा गर्छु। अरे सन्ध्या, समग्र फिल्म
होइन
दाइ कस्तो लाग्यो मुभी?
मलाई एकदम राम्रो लाग्यो। सजिलो कथा प्लस क्यारेक्टरहरूको चाहिँ दमदार प्रस्तुति चाहिँ एकदम लोभलाग्दो छ।
फिल्ममा थिएटरकै आर्टिस्टहरू बढी हुनुहुन्छ, तपाईँ कतै कतै त्यो रोल गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
एज एन आर्टिस्ट मलाई स्वाभाविक लोभ लाग्नु त स्वाभाविक हो।
कस्तो रोलमा लोभ छ?
यसैको भन्ने चाहिँ छैन, यसैमा कतै अटिन्थ्यो भने।
समग्रमा के भन्नुहुन्छ दर्शकलाई?
समग्रमा पण्डित बाजेको लौरी चाहिँ एकदम राम्रो चलचित्र हो, राम्रो चलचित्र बनेको छ र दाई दिदीहरूले धेरै राम्रो काम गर्नुभएको छ। विजय, हाम्रो प्रवीण दाई, भोला दाई, सब लोकेन्द्र दाई, सब दाई सबको राम्रो सबको राम्रो लाग्छ र कन्सेप्ट कथा पनि एकदम राम्रो छ।
क्यामेराले पछाडि ल्याउँछ Thank you so much दाइ, धेरै धेरै।
धन्यवाद।
How was the movie?
राम्रो छ। मलाई मेरो अब रोल्पा रोड भन्ने फिल्मको डिरेक्टर पनि हुनुहुन्छ दिपक ओली, उहाँको लागि म हेर्न आएको थिएँ। उहाँको काममा त धेरै धेरै इम्प्रुभमेन्ट, जति मैले सोचेको थिएँ त्योभन्दा धेरै गुणा राम्रो।
Entertainment हुन्छ दर्शकहरूले?
फुल्ली इन्टरटेन हुन्छ। एउटा चाहिँ नलेज पनि दिएको छ होइन, हाम्रै एउटा देशको कुनै क्षेत्रको समाजको प्रतिनिधित्व गरेको छ र त्यो प्रथालाई अगाडिको फेजमा इन्टरभल अगाडि चाहिँ बढावा दिया हो कि जस्तो भएको थियो, तर त्यसको इन्डिङ कस्तो होला, कन्क्लुजन कस्तो होला भनेर सोचिरहेको थिएँ। एकदम मिठो कन्क्लुजन छ र एकदमै राम्रो मुभी छ, सबैले हेर्नुपर्छ।
तपाईँ भाउजूसँग आउन किन आउनु?
भाउजू छोरो पनि फिल्म कुद्ने भयो भने छोरो पनि ल्याउँथ्यो होला, किनकि त्यति राम्रो फिल्म छ। हेर्छु म परिवारसँगै हेर्छु।
Thank you so much. Buddhi दाई।
एकदमै एकदमै राम्रो, एकदमै रमाइलो।
एकदमै होल्ड छ फिल्ममा होइन। एउटा सेन्सिटिभ इस्युलाई कमेडीमा पनि राखेर एउटा सामाजिक के अरे एउटा सन्देश पनि गएको छ र इन्टरटेनिङ वेमा गएको छ। एक्सपेक्टेसन यस्तो थिएन साँच्ची भन्दाखेरि होइन।
मलाई चाहिँ लागेको थिएन यति राम्रो बन्छ होइन। मैले चाहिँ अब अलिकति हेर्ने अनि इन्टरभलमा निस्किने जस्तो सोचेको थिएँ, टु बी अनेस्ट होइन, सन्ध्यालाई भनिहालेँ, बट एकदमै राम्रो छ।
थ्रु आउट the movie सबजनाले इन्जोय गरिरहनु भएको थियो, तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको थियो, सुनिरहेको थिएँ आवाजहरूले।
हामी सँगसँगै थियौँ होइन, तपाईँहरू पनि अलिक बढी नै हाँसिरहनु भएको थियो। फिल्ममा अलिक द्विअर्थी संवादहरू बढी छन् होइन, द्विअर्थी दुईवटा अर्थ लाग्ने संवादहरू बढी छन् होइन, ती संवादमा अझ बढी हाँसिरहनु भएको थियो।
हजुर, अभियसली डबल मिनिङ भनेपछि त सबैजना हाँस्छ, ह्युमन नेचरै हो त्यो होइन। कोही कोहीले के अर्थ सम्झेर हाँस्छ, कोही कोहीले राम्रो अर्थ सम्झेर हाँस्छ।
होइन, तर वाइयाप ठाउँमा त्यो चिप टाइपको देखिने सुनिने चाहिँ चिजहरू थिएन होइन। अब त्यही संवादलाई फिल्मी कन्टेक्स्टमा तपाईँले कसरी बुझ्नुहुन्छ?
यी कुराहरूमा सेन्सर आवश्यक थियो जस्तो लाग्यो कि लागेन?
यो मुभीलाई पर्टिकुलरली लिएर चाहिँ थिएन जस्तो लाग्यो, किनभने त्यो फिल्म हेर्दाखेरि लाग्दैन कि एकदमै सेन्सरै गर्नुपर्ने जस्तो, त्यो विषयवस्तुमा आधारित र त्यो विषयवस्तुमै केन्द्रित भएर संवाद लेखिएको छ। त्यो संवाद लेख्ने मान्छेलाई पनि तारिफ गर्नुपर्छ होइन, जसले तपाईँको दुइटै सेन्स चलाइदिन्छ।
तपाईँहरूको डबल सेन्स कतिको चल्छ एकअर्कामा?
एकदमै।
रमाइलो छ, रमाइलो छ।
अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सलाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने शुक्रबारदेखि फिल्म लाग्दैछ, एकदमै धेरै राम्रो बनेको छ। तपाईँहरूले एन्टायर